शेरबहादुरजीले या मैले गम्भीर ढङ्गले शेरबहादुरजीलाई भने कि अबको स्थितिमा यसरी जाउँ भने उहाँले मान्नुहुन्छ भन्नेमा म विश्वस्त छु। नेतृत्वको कुरा के हुन्छ भन्ने हाम्रो लागि मुख्य छैन। बाहिरबाट त मान्छेले यसलाई बढी मुख्य बनाउन खोज्छन्, प्रधानमन्त्री को हुन्छ, हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन भनेर। तर गठबन्धनभित्र हामीमा त्यस्तो कुनै समस्या हामीले महसुस गर्दैनौँ। मलाई जहाँसम्म लाग्छ गठबन्धनभित्र चाहिँ निर्वाचनपछि एउटा सानो मिटिङले यो सजिलै टुङ्गिनेवाला छ। अहिले मुख्य त देखिएको भनेको नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा कसले लिडरसिप कति लिन्छ लिँदैन भन्ने नै प्रश्न हुने हो। मलाई के लागेको छ भने मैले शेरबहादुरजीले या मैले गम्भीर ढङ्गले शेरबहादुरजीलाई भने कि अबको स्थितिमा यसरी जाउँ भने उहाँले मान्नुहुन्छ भन्नेमा म विश्वस्त छु। गम्भीर ढङ्गले भन्नुभयो भने पनि म मान्छु। यो गठबन्धन कमजोर हुने गरिकन हामी फेरि प्रधानमन्त्रीलाई मुख्य बनाउँदैनौँ। अब प्रधानमन्त्री को हुन्छ भन्ने कुराले यो गठबन्धन यताउता हुँदैन।
तपाईँ अब चुनाव लड्न थालेदेखि हरेक पटक निर्वाचन क्षेत्र नयाँ नयाँ भइरहेको छ। यसपटक गोर्खा आउनु भएको छ, अर्को पटक चाहिँ प्रचण्ड कहाँ जानुहुन्छ भन्ने मान्छेले गरिरहेछन्, के छ?
अब यो 5 वर्षपछि थाहा हुने कुरा हो। अहिले नै म यहाँ जान्छु भन्ने कुरा त होइन, पहिला पनि म गोर्खै आउँछु भन्ने पनि बनाएर आएको त होइन। युवा उमेरदेखि नै म 22 वर्षको उमेरमा गोर्खा आएर 3 वर्ष बसेँ, यहाँ अध्यापन गरेर त्योदेखि जनक्रान्तिको सबै तयारी मैले गोर्खाबाटै गरेको हो। पञ्चायत विरोधी आन्दोलन सबै गोर्खाबाट नै चलाएको हो, हेडक्वार्टरै यहीँ थियो। यी सबै कुराले गर्दा गोर्खाप्रति मेरो जिम्मेवारी पनि थियो। गोर्खाली जनताको र गोर्खाका पार्टी नेताहरूको, गठबन्धनका नेताहरूको चाहना पनि मिल्न आएर म गोर्खा पुगेँ। अब अर्को पटक कहाँ जान्छु भन्ने कुरा अहिले भन्न सकिने कुरा पनि होइन, भन्ने कुरा पनि होइन।
चितवनबाट झस्किएर हो कि पनि भनिरहेछन् नि।
भन्छन् त्यो बिल्कुल गलत भन्छन्। प्रचण्डलाई या त त्यसो भन्नेहरूले बुझेका छैनन् या बुझी बुझी बुझ पचाएका छन् भनेर भन्न चाहन्छु म।
लोकतन्त्र खतरामा संविधान बचाउन भनेर जुन तपाईँहरूको चुनावी एजेन्डा एउटा मुख्य रूपमा छ, खास लोकतन्त्रमा खतरा चाहिँ अहिले कोबाट देखिरहेको हो त?
अब यो कुरा त प्रष्टै छैन र अहिले देशमा यो मङ्सिर 4 को निर्वाचनमा दुईटा गठबन्धन आम्ने सामने भएका छन्। एउटा राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने, यो संविधानलाई चाहिँ उल्ट्याउनुपर्छ भन्नेहरूको गठबन्धन भएको छ। र अहिले अब आजको अवस्थामा इतिहासमा चाहिँ विदा गरिसकिएको राजतन्त्रलाई फेरि फर्काउँछु भनेको प्रतिगमन होइन, अनि 300 आलो हालेर हिँड्ने प्रतिगमन होइन र त्यसकारण प्रतिगमनको खतरा छ। तर हामीले भन्दा चाहिँ अहिले प्रतिगमनको खतरालाई रोक्ने संविधानको रक्षा, राजनीतिक स्थायित्व र आर्थिक विकास हामीले अहिले भनेको एजेन्डा मुख्य त्यो हो। हाम्रो सत्ता गठबन्धनले भनेको खालि प्रतिगमन विरोधी आन्दोलनको कुरा मात्रै होइन।
तर राजतन्त्र पनि अझै फर्केला भन्ने त्यस्तो शङ्का पनि छ तपाईँलाई?
छैन, मलाई त बिल्कुलै छैन र नेपाली जनतालाई पनि छैन। तर केही मान्छे त छन् नि त्यो भनेर हिँडेकै छन् नि। तर यथार्थ के हो भने नेपालमा राजतन्त्र आउन पनि सक्दैन, अब त्यो स्थिति छँदै छैन।
अब युद्धकै बेलादेखि पछिसम्म पनि कार्यकर्ताहरूले पृथ्वीनारायण शाहको मूर्ति तोडे, अब तपाईँ चाहिँ उनकै शरणमा आउनु परेको हो?
पृथ्वीनारायण शाह एउटा सामन्ती राजा त थिए, तर देशको बृहत्तर एउटा चाहिँ राज्य निर्माणमा उनको भूमिका ऐतिहासिक रूपले महत्त्वपूर्ण हो। तपाईँ हेर्नुहुन्छ भने मैले अहिले यहाँ गोर्खा आएको हुनाले यो भनेको होइन, जनयुद्धको तयारी गर्दै गरेको दस्तावेजमा पृथ्वीनारायण शाहको भूमिकालाई हामीले त्यति बेलाका भुरे टाकुरे राज्यहरूले गर्दा जनतालाई धेरै दुःख भएको थियो। हरेक जिल्लै पछि कर तिर्नुपर्ने अवस्थाले आर्थिक अवस्था जनताको जर्जर थियो। त्यसबाट मुक्ति पाउनको लागि जो केन्द्रीय राज्य बन्नु पर्थ्यो त्यसमा पृथ्वीनारायण शाहको भूमिकालाई हामीले ऐतिहासिक भौतिकवादी ढङ्गले हेर्नुपर्छ र उच्च मूल्याङ्कन गर्नुपर्छ भनेर लेखेको छु।